नमस्ते ढोकदिया।
नमस्ते ढोकदिया।
गाइज, हामी चाहिँ अब दोकान गरेर आएको यहाँ चाहिँ बाटो।
हेलो साथीहरू, अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ हामी जान लागेको।
टिकट लिएर जाँदैछौँ।
मूर्ति स्ट्याचु रेलिङमाथि नचढिदिनु होला।
झैझगडा कोलाहल नगर्नुहोला।
आफूलाई
अघि हामीले पेलाउँतिर ओहो कस्तो मिठो भनेको त दिनुभयो अङ्कल गाउँतिर। हेलो साथीहरू, अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ हामी जान लागेको हाम्रो एकदम चर्चित ठाउँ पोखरी ताल, जहाँ चाहिँ हाम्रो विभिन्न ठाउँको मान्छेहरू पिकनिक खान आउनुहुन्छ।
पोखरी ताल पिकनिक खान
ड्राई पिकनिक, पिकनिक अनि रमाइलोको लागि घुम्नको लागि आउनुहुन्छ। अनि हामी पनि त्यतै जान लागेको आज।
हामी चाहिँ
अहिले उहाँ गइसकेपछि देखाउँछु हजुरहरू। गाइज, यो चाहिँ हात्तीखोर एरिया हो, त्यहाँ हेर्नु गोलो गोलो बाख्रा के अरे दाउराको भारी। अनि अब पुस माघ भएको भए मजाले नेबुवा अमिलोहरू साँधेर खान पाइन्थ्यो। अनि अहिले चाहिँ केही नै पाइन्न नि त, अनि त्यही भएर कस्तो मातेको डरै लाग्ने गरेर अँ के मातेको केटा। अनि अहिले
खै छ जान्ने एक्सिडेन्ट भएन गाइस।
एकछिनमा चाहिँ मै यहीँ त होला नि होइन। अनि अस्ति नै क्या हाम्रो मम्मीहरूले चटपट खानुभएको अरे, अनि पैसा खुल्ला छैन भनेर लास्टमा चटपटै छोडेर जानु भनेर भन्दैछ कि कता यहीँबाट हान्नु जाने।
यहाँबाट
अनि यहाँबाट चाहिँ अब यताबाट पोखरीताल जान्छौँ हामी। अहिलेलाई चाहिँ यति नै।
टिकट लिएर जाँदैछौँ।
मूर्ति स्ट्याचु रेलिङमाथि नचढिदिनु होला।
झैझगडा कोलाहल नगर्नुहोला।
आफूलाई असुरक्षित महसुस भएमा सुरक्षा समितिसँग सम्पर्क गर्नुहोला।
यहाँ चाहिँ
तालभित्र प्रवेश नगर्नुहोला।
बाल बच्चालाई अभिभावकले सही ढङ्गले परिचालन गर्नुहोला।
आफूले प्रयोगमा ल्याइसकेपछि शौचालय सफा राखिदिनुहोला।
नेपाल सरकारले प्रतिबन्ध लगाएका लागु पदार्थ सेवन तथा ओसार पसार नगर्नुहोला।
टिकट काटेर यहाँभित्र प्रवेश गऱ्यौँ हामीले।
निर्धारित समयमा यात्राको समापन गरी फर्कनुहोला।
धन्यवाद।
हामीले चाहिँ यहाँ टिकट काटेर प्रवेश गरिसक्यौँ। यहाँ चाहिँ यस्तो छ खै भाउजू, टिकट देखाउनु,
सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ।
अब फेरि टिकट नै देखाउने टिकट
टिकट काट, टिकट काटेर हामी प्रवेश गरिसक्यौँ है।
के हो?
अनि हामी चाहिँ अब यहाँ
पानी खाने भनेको कता हो कता?
पानीको धारा त उता छ क्या। हामी अब यहाँ भित्र आइसक्यौँ। यहाँको भित्रको लुक चाहिँ यस्तो छ कि, यस्तो छ कि यहाँको लुक हेर्नु कस्तो राम्रो। एउटा फोटो हान्नु नि यहाँनिर यस्तो छ कि गाइज, हेर्नु यस्तो छ है। यतातिर यस्तो दामी ठाउँ, अनि यसरी आउने, यहाँबाट यसरी प्रवेश गर्ने ठाउँ भयो यो। अनि यहाँ आउनु सक्नुहुन्छ। ल तपाईँ बोल्नु केही भन्नु।
के भन्ने, यहाँ चाहिँ घुम्न आउनु जाडो महिनामा पिकनिकहरू रमाइलो, ड्राई पिकनिक खान एकदम राम्रो ठाउँ। डेटिङ बस्न नि आउनु मिल्यो, आफ्नो परिवारसँग नि आउनु मिल्यो, साथीभाइसँग सबैजनासँग आउनुलाई एकदम रमाइलो राम्रो ठाउँ छ।
यो चाहिँ हाम्रो गाउँबाट अलिकति माथि, यहाँ चाहिँ पोखरताल भन्ने ठाउँ हो गाइज। यहाँ आउनु सक्नुहुन्छ। यहाँ यस्तो ठाउँ, यहाँ चाहिँ सर यस्तो, अनि यताबाट सर यस्तो ठाउँ छ। यहाँ चाहिँ हामी अब हिँडिराखौँ। अब अलि उता जाने भने चाहिँ फुलहरू अनि गार्डनहरू थुप्रै छ क्या। अनि त्यो गार्डनमा दामी दामी फोटोहरू सुट गर्न सक्नुहुन्छ। कति कति धेरै मान्छेहरू यहाँ पिकनिक खानेदेखिबाट सबैजना मान्छेहरू आउँछन् यहाँ चाहिँ गाइज पिकनिक खाने। अनि उतातिर चाहिँ डेकहरू बजिरहेको क्या, डेकहरूको साउन्ड हल्का हल्का आइरहेको क्या। अनि त्यहाँ चाहिँ अनि पिकनिकहरू खाने मान्छेहरू होला नि त, अनि त्यही भएर हल्का हल्का साउन्ड आइरहेको चाहिँ गाइज। अब पिङ खेलेको देखाइन्छ म। हाम्रो बाबु चाहिँ यसरी पिङ खेलिरह सरर लाएर। अनि कस्तो मजा आयो बाबु पिङ खेल्दा? मजा आयो? अझै मच्यौ न।
नेपाल सरकारले प्रतिबन्ध लगाएका लागु पदार्थ सेवन तथा ओसार पसार नगर्नुहोला।
यहाँ चाहिँ यहाँ अगाडि चाहिँ होटल छ कि गाइज। यो होटलमा चाहिँ के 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 खान पाइन्छ। यहाँ यस्तो छ क्या गाइज।
यहाँ चाहिँ हाम्रो मम्मी बसिरहनु भएको चाहिँ यस्तो छ कि गाइज, पछाडिको ब्याकग्राउन्ड तपाईँलाई देखिन्छ है।
सानो सानो मैले पनि चिनेको छैन यहाँको।
यो ठाउँमा तपाईँहरूलाई पछाडिको ब्याकग्राउन्ड हेर्न मन छ नि। यहाँ मेरो भाइ पिङ खेलिरह। यस्तो छ कि यता चाहिँ पानी सानी हालेर यहाँ मन्दिर जाने बाटो बनाउनेहरू अनि के हो बनाउँदैछन्। अनि त्यताबाट मम्मी आउँदै हुनुहुन्छ। अनि मम्मीले चाहिँ जो पायो त्यसलाई गफ यहाँ गफ हान्ने आउँ भन्नुहुन्छ कि फेरि जसलाई नि गफ हाने कि काम टाइम पास हुन्न। अनि यतातिर चाहिँ भाउजू, यतातिर भनेको त उहाँ कता कता हिँडिरह गाइस।
हाम्रो
त्यहाँ हेर्नु है, तपाईँलाई त्यहाँ देखाइन्छ, हेर्नु ल। ल हेर्नु के गरिरह।
डले डले गीतमा नेपालको नम्बर
डल्ले डल्ले त्यहाँ त्यसरी हेर्नु।
क्यामेरामा देखायो भनेर क्या कानुले सबै गर्छ।
अनि त्यस्तो के त्यहाँ चाहिँ। अनि यता पछाडि चाहिँ हेर्नु कस्तो राम्रो तरिकाले ड्राई छ क्या, ए
देखाइदिनु भयो त्यो।
आएको रहेछ। अनि त्यस्तै हो गाइजहरू, यति मजाले छ्याङ छ्याङ ल्याएर खाइरहनु भयो होला पुरा जिल्लेस पारामा।
हामी नि आउने भनेको ड्राई पिकनिक कथा जस्तो भयो, कुन दिन चाहिँ आउँछौँ।
हामी पनि अब
हाम्रो यहाँ प्लानै मिले छैन क्या, त्यही भएर ऊ त्यतातिर चाहिँ एकदम रमाइलो भयो, त्यहाँ गएर देखाउँछौँ है हजुरहरूलाई।
ड्राई पिकनिक आउने भनेको त्यहाँ फेरि अलिक धेरै उस बजिरह, अनि त्यो आवाज निकाल्नु मिल्दैन क्या त्यहाँ चाहिँ।
थोरै मिल्छ एकछिन।
हाम्रो आवाज पनि खासै आउँदैन होला। यहाँ चाहिँ यो के भएर चाहिँ भनेर यहाँ चाहिँ अब गएको त अस्ति नै हामी पिकनिक खान आउँदै यहाँ त मुद्दो रहेछ क्या यहाँभित्र, ऊ यहाँभित्र
ल
माथिको केटाहरूले होला नि। अब यहाँबाट चाहिँ यस्तो जाने क्या बर्खातिर भगवान् गाइज कस्तो राम्रो छ क्या, हेर्नु न ठाउँ पनि शान्त वातावरण ठाउँ।
मगरहरूको
अब बर्खा पनि होइन नि त फुल हुनको लागि।
बर्खामा यहाँ बनाउने गर्ने क्या
यो हाम्रो हिउँतिर अनि बर्खा जस्तो हुन्छ त भन्नुहोस् त। अन्त गाइज पिकनिक खाइरह, तपाईँहरूलाई म पिकनिक खाएको पनि थोरै क्लिप अहिले।
कुद्रै।
यो चाहिँ यस्तो छ क्या यतातिर, यस्तो छ कि हेर्नु यस्तै छ। अनि
यता त पिकनिक खान पाइँदैन रहेछ न, निषेधित क्षेत्र रहेछ।
यतातिर अनि त्यहाँ माया भेटियो बन्दीपुरैमा कुरै कुरा भन्ने गीत लगाउँदै के के गरेर त्यहाँ।
होइन, आज अरू नै के हो पिकनिक केही कार्यक्रमको लागि।
अनि ऊ यो भाइ बिचरा उहाँ कसको बच्चा होला हरायो भने फेरि यस्तै छ।
जाम यताबाट घुमेर
राम्री राम्री हुँदै हुँदै उता त्यो चाहिँ धेरै धेरै मान्छेहरू बसिरहनु भएको क्या। अनि तपाईँलाई म ब्युटी छु, ब्युटीमा ब्युटी छु भन्दै नाचिरहन्। तपाईँलाई चाहिँ म बिस्तारै देखाउँछु।
यस्तो देखाउँछन् के के पकाएको उयोलाई अमृत फल भन्दो रहेछ नि।
यतातिर चाहिँ मायालाई पानको पात अरूलाई धानको भात भन्नु भने यतातिर चाहिँ रमाइलो गरिरहन् क्या, इन्जोय गरिरहन्। साइड यहाँ चाहिँ यस्तो छ क्या, यहाँ चाहिँ रमाइलो भइरह।
सानो सानो ड्राई पिकनिक सबजना भएर आउनु हाम्रो पनि गाउँको आउने भने त प्लानै बनाउनु
यहाँ चाहिँ यस्तो रमाइलो गर्दाखेरि यो चाहिँ घोडा गाई चाहिँ घोडामा चढ्न इच्छा छ भने आउनु होला, आउनु सक्नुहुन्छ।
हो यस्तै स्पिकरले
यस्तो छ कि गाई चाहिँ हेर्नु यस्तो छ है। यतातिर यस्तो दामी ठाउँ, अनि यसरी आउने, यहाँबाट यसरी प्रवेश गर्ने ठाउँ भयो यो। अनि यहाँ आउनु सक्नुहुन्छ। ल तपाईँ बोल्नु केही भन्नु।
के भन्ने, यहाँ चाहिँ घुम्न आउनु जाडो महिनामा पिकनिकहरू रमाइलो, ड्राई पिकनिक खान एकदम राम्रो ठाउँ। डेटिङ बस्न नि आउन मिल्यो, आफ्नो परिवारसँग नि आउन मिल्यो, साथीभाइसँग सबैजनासँग आउनुलाई एकदम रमाइलो राम्रो ठाउँ छ।
यो चाहिँ हाम्रो गाउँबाट अलिकति माथि यहाँ चाहिँ पोखरताल भन्ने ठाउँ हो गाइज, यहाँ आउनु सक्नुहुन्छ। यहाँ यस्तो ठाउँ, यहाँ चाहिँ सर यस्तो, अनि यताबाट सर यस्तो ठाउँ छ। यहाँ चाहिँ हामी अब हिँडिराखौँ। अब अलि उता जाने भने चाहिँ फुलहरू अनि गार्डनहरू थुप्रै छ क्या। अनि त्यो गार्डनमा दामी दामी फोटोहरू सुट गर्न सक्नुहुन्छ। कति कति धेरै मान्छेहरू यहाँ पिकनिक खानेदेखिबाट सबैजना मान्छेहरू आउँछन् यहाँ चाहिँ गाइज पिकनिक खाने। अनि उतातिर चाहिँ डेकहरू बजिरहेको क्या, डेकहरूको साउन्ड हल्का हल्का आइरहेको क्या।
अनि त्यहाँ चाहिँ अनि पिकनिकहरू खाने मान्छेहरू होला नि त, अनि त्यही भएर यस्तो छ कि यता चाहिँ पानी सानी हालेर यहाँ मन्दिर जाने बाटो बनाउनेहरू अनि के हो बनाउँदैछन्। अनि त्यताबाट मम्मी आउँदै हुनुहुन्छ। अनि मम्मीले चाहिँ जो पायो त्यसलाई गफ यहाँ गफ हान्ने आउँ भन्नुहुन्छ कि फेरि जसलाई पनि गफ हाने कि काममा टाइम पास हुन्न। अनि यतातिर चाहिँ भाउजू यतातिर भनेको त उहाँ कता कता हिँडिरह गाइस।
हाम्रो
त्यहाँ हेर्नु है, तपाईँलाई त्यहाँ देखाइन्छ, हेर्नु ल, ल हेर्नु के गरिरह।
डले डले गीतमा नेपालीको नम्बर
डले डले त्यहाँ त्यसरी हेर्नु।
क्यामेरामा देखायो भनेर क्या कानुले सबै गर्छ
अनि त्यस्तो के त्यहाँ चाहिँ अनि यता पछाडि चाहिँ हेर्नु कस्तो राम्रो तरिकाले ड्राई छ क्या, ए
नदेखाइदिनु भयो त्यो।
रहेछ। अनि त्यस्तै हो गाइजहरू, यति मजाले छ्याङ छ्याङ गरेर खाइरहनु भयो होला पुरा जिल्लेस पारामा।
हामी नि आउने भनेको ड्राई पिकनिक कथा जस्तो भयो, कुन दिन चाहिँ आउँछौँ।
हामी पनि अब
हाम्रो यहाँ प्लानै मिले छैन क्या, त्यही भएर ऊ त्यतातिर चाहिँ एकदम रमाइलो भयो, त्यहाँ गएर देखाउँछौँ है हजुरहरूलाई।
ड्राई पिकनिक आउने भनेको त्यहाँ फेरि अलिक धेरै उस बजिरह, अनि त्यो आवाज निकाल्नु मिल्दैन कि त्यहाँ चाहिँ हाम्रो आवाज पनि खासै आउँदैन होला।
थोरै मिल्छ एकछिन।
यहाँ चाहिँ यो के भन्दा चाहिँ भने यहाँ चाहिँ अब गएको त अस्ति नै हामी पिकनिक खान आउँदै यहाँ त मुद्दो रहेछ कि यहाँभित्र ऊ यहाँभित्र
ल
माथिको केटाहरूले होला नि। अब यहाँबाट चाहिँ यस्तो जाने क्या बर्खातिर भएको गाइज कस्तो राम्रो छ क्या, हेर्नु न ठाउँ पनि शान्त वातावरण ठाउँ।
मगरहरूको
अब बर्खा पनि होइन नि त फुल हुनको लागि।
बर्खामा यहाँ बनाउने चर्ने क्या
यो हाम्रो हिउँतिर अनि बर्खा जस्तो हुन्छ त भन्नुहोस् त। अन्त गाइज पिकनिक खाइरह, तपाईँहरूलाई म पिकनिक खाएको पनि थोरै क्लिप अहिले।
कुरै।
यो चाहिँ यस्तो छ क्या यतातिर यस्तो छ कि हेर्नु यस्तै छ। अनि
यता त पिकनिक खान पाइँदैन रहेछ न, निषेधित क्षेत्र।
यतातिर अनि त्यहाँ माया भेटियो बन्दीपुरैमा कुरै कुरा भन्ने गीत लगाउँदै के के गरेर त्यहाँ।
होइन आज अरू नै के हो पिकनिक ड्राई के कार्यक्रमको होला नि।
अनि यो भाइ बिचरा उहाँ कसको बच्चा होला हरायो भने फेरि यस्तै छ।
जाम यताबाट घुमेर
राम्री राम्री हुँदै हुँदै उता त्यो चाहिँ धेरै धेरै मान्छेहरू बसिरहनु भएको क्या। अनि तपाईँलाई म ब्युटी छु, ब्युटीमा ब्युटी छु भन्दै नाचिरहन्। तपाईँलाई चाहिँ म बिस्तारै देखाउँछु।
यस्तो देखाउँछन् लाइक के के पकाएको उयोलाई अमृत फल भन्दो रहेछ नि।
यतातिर चाहिँ मायालाई पानको पात अरूलाई धानको भात भन्नु भने यतातिर चाहिँ रमाइलो गरिरहन् क्या, इन्जोय गरिरहन्। साइड यहाँ चाहिँ यस्तो छ क्या, यहाँ चाहिँ रमाइलो भइरह।
सानो सानो ड्राई पिकनिक सबजना भएर हाम्रो पनि गाउँको आउने भने त हुन्थ्यो नि, प्लानै बनाउँदैन
यहाँ चाहिँ यस्तो रमाइलो गर्दाखेरि यो चाहिँ घोडा गाई चाहिँ घोडामा चढ्न इच्छा छ भने आउनु होला, आउनु सक्नुहुन्छ।
हो। यस्तै स्पिकरले हामीले चाहिँ है के भन्छ अरे
टिकटक सिकटक भिडियो सिडियो जम्मै बनाएर हामी हिँड्यौँ।
टिकटकहरू भिडियोहरू बनायौँ अनि त्यही छ, रमाइलो भयो, एकछिन हाँस्यौँ पनि मजा। यहाँ चाहिँ पुरा पिकनिक ठाउँ खाने ठाउँ हो। अनि यता चाहिँ हल्का सरसफाइ कार्यक्रमहरू चल्दैछ नि त।
यस्तो क्या आदरणीय दर्शन महानुभावहरू यहाँ आउन सक्नुहुन्छ।
उहाँ चाहिँ केटाहरूले ड्राई पिकनिक खाएको होला, मजाले बसेर अघि नैबाट खाएको देखेछ। यी मेरो छोरो चाहिँ एकदम रिसाइरहेछ। हेलो ऊ बग्गु बली हल्क रे।
त खतरा फालिदिनुहुन्छ कि फेरि उहाँ त, उहाँ भनेको त फेरि खतरै हो।
अनि त्यही हो, अरू केही छैन। अरू चाहिँ हामी अहिले एकछिनमा देखाउँछौँ है।
अब हामी यहाँबाट निस्किसक्यौँ गाइस। अनि यहाँ चाहिँ अब यसरी हिँडिरहेको थिएँ। अनि कहाँ पुगेछन् भनेको त के खाएको नि हसान? ए उहाँले चाहिँ एकदम दुःख पनि दिनुभयो। कुरकुरे एउटा दिनु न त मलाई,
नगरिदिनु छोड्नु मलाई।
पिरो अमिलो टक्क। अहिले हामी पनि खान्छौँ। यहाँ चाहिँ भाउजू बस्नुभयो, झ्याउ लाग्यो क्या, झ्याउ लाग्यो हिँड्दा हिँड्दा नि।
हामी तिनजना पनि घुम्न भनेर आएको, रमाइलो भयो, फन्नी भिडियो पनि बनाइयो।
तिनजनाले त्यहाँ बसेर।
उहाँ चाहिँ एकदम क्या के खाने मान्छे, के खाने मान्छे भन्न सक्दिनँ।
के के खाएको हुन् भन्दै थियो।
हामी चाहिँ गाई टोक्री पनि लिएर आइसक्यौँ, देख्न सक्नुहुन्छ हाम्रो टोक्री। मम्मीले बोकिरहनु भएको। अनि उतातिर चाहिँ यतातिर चाहिँ भाउजूहरूले पानी खानुभयो क्या, पानी खाँदै हुनुहुन्छ। पानी खाएर यताको लुक्स देख्न सक्नुहुन्छ, यस्तो छ, यतातिरको लुक्स यस्तो छ। हामी चाहिँ आज कति दिनमा अरे टोक्री लिन आएको, एक हप्तापछि होइन, एक हप्तापछि बल्ल दाजुले टोक्री बनाइदिएर आएछन्। मेरो क्यामेरामा हेर्न नचारे।
घरमा कति राम्रो बेलाउँथ्यो कि
पाक्यो हँ?
ओ क्या यहीँबाट त खै पाएन कि पाएन।
ए आमा पाकेको रहेछ है, जाऊँ न मागौँ।
जानु माग्दै
बोक्दिनँ।
त्यो बुढोको छोरी के अरे छोराबुहारीको घर हो कि, खान मन लाग्यो त्यही भएर आउनु।
छोरा बुहारीको घरमा।
म त्यो घरमा बेलाउती माग्नु जान्छु गाई देखाउँछु।
अनि अघि हामीले बेलाउती त ओहो कस्तो मिठो भनेको त दिनुभयो क्या अङ्कल। गाउँतिरको मजै छुट्टै हुन्छ क्या। पाकेको चिज देख्यो भने माग्न पाइन्छ, मागेर नि अनि दिनुहुन्छ क्या, मन्कादिनुहुन्छ है गाउँतिरको मान्छे चाहिँ।
अनि हेर्नु न
मिठो छ।
बाजेको उसमा घुमेर अनि चटपट खान आएको चाहिँ गाइस। अनि यस्तो झर्ने ठाउँ पनि यस्तो छ क्या। अनि यहाँ चाहिँ यतातिर
खान्छौ भनेको होइन कि के खान्छ त्यस्तो अहिले एकछिनमा।
अनि म चाहिँ बाजेको उस देखाउँछु है गाइस।
यो त महँगो पर्छ पैसा किन
ठुलो हेर प्याकेट।
योभन्दा बरु 50 सालको गुलाब बेच्ने त।
हामी चाहिँ यहाँ चटपट खान आयौँ, यस्तो चटपट बनाइरहनु भएको चाहिँ बाजेले चटपट बनाउनु हुन्छ है।
ल।
चटपटे
चटपटे
पिरो
भन्दाखेरि
यहाँ छ चम्चा।
चटपट खाने मान्छेहरू होइन। अनि यहाँ चाहिँ चटपट नखाने अरे उसले चाहिँ, अनि उसले चाहिँ अर्कै के हो खाइरहेको क्या। हामी चाहिँ चटपटे चटपटे लभरहरू यिनीहरू चाहिँ। हेलो गाइज भन्छ,
ल त यो म
हामी चटपटे खान लाग्यो होइन। अन्डा किन्न जान्छु अहिले, अन्डा किन्न गएको ठाउँमा पनि देखाउँछु। अनि अन्डाको उस खाने भनेको, अनि मम्मी र मेरो फेरि झगडा परिरहेको क्या।
कस्तो राम्रो गुलाब हेर्नु त त्यहाँ।
कहाँ ए
गुलाब रोज रोज ऊ क्या त्यहाँ दुईवटा त्यत्रो यत्रो यत्रो पनि नदेख्ने।
कतापट्टि छ र? ए यहाँ चाहिँ होइन,
बिहा गरेर देखाउनु न। ए
यहाँ चाहिँ यस्तो छ कि राम्रो फुल फुलिरहेछ, फुल फुलिरह हाम्रो
यहाँ हेर्न कति राम्रो राम्रो कलर कलरकै हुन्थ्यो नि कि, यस्तो फुल लिएर आउनु पर्यो क्या।
गाइस।
नर्सरीमा पाइन्छ।
तपाईँहरूलाई म यता ब्याकग्राउन्डतिर यस्तो राम्रो
फुपूको
राम्रो फुल फुलिरह।
हेर्नु न त्यो फुल कस्तो राम्रो।
ऊ हेर न।
हामी चाहिँ अब तपाईँहरूलाई म यो घरको हल्का प्रचार गरिदिन्छु कि यो घरको। अन्डा किन्न जान्छु अहिले, अन्डा किन्न गएको ठाउँमा पनि देखाउँछु। अनि अन्डाको उस खाने भनेको, अनि मम्मी र मेरो फेरि झगडा परिरहेको क्या।
कस्तो राम्रो गुलाब हेर्नु त त्यहाँ।
कहाँ ए
गुलाब रोज रोज ऊ क्या त्यहाँ दुईवटा त्यत्रो यत्रो यत्रो पनि नदेख्ने।
कतापट्टि छ र? ए यहाँ चाहिँ होइन,
बिहा गरेर देखाउनु न। ए
यहाँ चाहिँ यस्तो छ कि राम्रो फुल फुलिरहेछ, फुल फुलिरह हाम्रो।
यहाँ हेर्न कति राम्रो राम्रो कलर कलरकै हुन्थ्यो नि कि, यस्तो फुल लिएर आउनु पर्यो क्या।
गाइस तपाईँहरूलाई म यता ब्याकग्राउन्डतिर यस्तो राम्रो
नर्सरीमा पाइन्छ।
फुपूको
राम्रो फुल फुलिरह।
हेर्नु न त्यो फुल कस्तो राम्रो।
ऊ हेर न।
हामी चाहिँ अब तपाईँहरूलाई म यो घरको हल्का प्रचार गरिदिन्छु कि यो घरको। यहाँ चाहिँ यस्तो राम्रो क्या है गाइस, यस्तो दामी के फुल फुलिरहेको क्या, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँको फुलको ब्याकग्राउन्ड। ए अब घरतिर यहाँ चाहिँ यस्तो दामी फुल फुलिरहेको क्या।
अब के भन्ने र अलिक चर्को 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 के चर्को। म चाहिँ अब उता दोकानमा जान्छु, दोकानमा गएर अन्डा सन्डा किन्छु। अनि त्यहाँबाट हामीले चाहिँ के को झोल बनाउने, के को झोल?
डन्डा बनाउँछौँ। कुखुराको झोल।
कुखुराको झोल त भयो खाने। कुखुराको झोल, अन्डाको झोल। म यहाँ अङ्कल दिदी अन्डा दिन्न?
अन्डा रे कति
होइन, पाँचवटा पाँचवटा।
केही त होइन। ल त मम्मी म त
फोटो।
पसलको फोटो हालिदिनु पऱ्यो भनेर के।
यहाँ
मम्मी फेरि फोटो हाल्नु।
यहाँ चाहिँ अन्डा ल्यायौँ गाइज हामीले चाहिँ होइन।
हजुर।
यहाँ चाहिँ हामी अन्डा ल्यायौँ क्या। अब अन्डाको तरकारी सरकारी बनाएर ट्याक ट्याक खाने हो क्या। अनि त्यहाँ चाहिँ दिदीले के भन्नुहुन्छ कि मैले भ्लग बनाइराखेको, अनि त्यहाँको दिदीले चाहिँ गोठो चाहिँ गोठो हो, म चाहिँ होइन गोठो भनेर भने। अनि मलाई चाहिँ अब सुरु सुरुमा त अब क्यामेरा समात्न त अलिक गाह्रै हुन्छ नि त। अनि क्यामेरा समात्न भन्नाले बोलेर भिडियो बनाउँदा चाहिँ सुरु सुरुमा त अलिक अड लाग्दो रहेछ क्या।
मेरो लिपस्टिक बिग्रे।
अनि
मेरो लिपस्टिक
बिग्रेन। अनि त्यही हो।
हेर्दै नहेरिकन बिग्रेन।
अनि त्यहाँबाट हामी चाहिँ अब घरतिर जान्छौँ। अनि घर गएर अनि त्यहाँबाट भ्लग घरतिर गएर बनाउँछौँ है, के के गर्छौँ त्यही। लिपस्टिक बिग्रे नमस्ते ढोकिदिया।
नमस्ते ढोकिदिया। नेपालमै केही गर्छु भनेर बिजनेस गरेको सबै खोर रिताइदिया।
दिया के रिताइदिया,
ऋणले डुबाइदिया। पुरा बाख्रा फारम बनाएको थिएँ ऊ त्यहाँनिर। त्यो दाइ चाहिँ के अरे उता विदेश जानुभएको थियो। अनि आएर अनि बुढीसँगै अब बाख्रा पालेर अनि केही गर्छु भनेर बस्नुभएको थियो लास्टमा। अनि सबै के के भयो भयो अनि सबै बेचेर अनि फेरि विदेश जानुभयो।
गाउँको बाटो।
अब त्यही हो, देशको हालत त्यस्तै छ।
म चाहिँ उसो क्या के अरे नेता रे।
नेता।
घर गाउँमा के के भइरहेको सबै भन्नुहुन्छ, उहाँलाई सोध्नु होला तपाईँको गाउँतिर के के भनेर, उहाँले खटरटै भनिदिनुहुन्छ।
यहाँ के रहेछ र?
बिहे हुँदैछ गाइज।
ए बिहे हुन
यो घरमा चाहिँ बिहे हुनु लाग्छ गाइज। अब बिहे भनेको यही घरमा त हो नि।
उता पनि देखाइदिनु न अङ्कललाई भाइरल गराइदिनु।
ल यो गाउँमा चाहिँ
जुम गराइदिनु।
यहाँ चाहिँ बिहे हुन लाग्छ गाइज, आउनु होला बिहा खान।
उता गकुल अङ्कललाई पनि देखाइदिनु। के अरे पुतली हो कि
अनुसार नानी नै
राम्रै लिन्छु क्या।
प्याज देखाइदिनु पऱ्यो हजुरको प्याजलाई भाइरल गरिदिनु पऱ्यो। गाइज हामी चाहिँ अब दोकान गएर आएको। यहाँ चाहिँ बाटोमा क्या सामान बोक्दा बोक्दा हात दुखेर यहाँ बाटोमा चाहिँ त्यत्तिको बसेको, ठ्याक्कै हल्का भिख माग्न बसे जस्तो भएछ।
बसेको एउटा कटहराको कमी छ।
अनि हामी चाहिँ यहाँ पिरो भुजा खाँदै अनि बाटोमा इन्जोय लिँदै बसेको रहन्।
सबै टुवा परेर हेर।
यस्तै छ। अब घर गइन्छ, पकाइन्छ, खाइन्छ। अब घरतिर जान लागेको। यो सामान हाम्रो गाइस, सामान बोकेर हिँड्दैछौँ हामी। हाम्रो गाउँतिरको बाटो चाहिँ हल्का जङ्गल जङ्गल टाइपको जस्तो छ। अनि घर जाँदैछौँ।
अघि पिरो भुजा खाएको लास्टै पिरो भयो क्या। हिँड्नु न हिँड्नु, एउटा कुरा भन्छु क्या, लास्टै पिरो भयो।
पिरो भयो, पिरो।
अनि एक दिन चाहिँ छुट्टै चटपट, एक दिन चाहिँ छुट्टै यो पिरो भुजा बनाएको चटपट। यस्तो यो भुजा मात्र खाँदा यस्तो पिरो नि। अनि त्यतिखेर अनि यो चटपट बनाएर खाने अन्त यसको यो भुजाको मात्र चटपट के चाउचाउ साउचाउ हालेर हो त्यस्तो बनाएर च्यालेन्ज गर्ने खाम क्या। अनि हेर्न पिरो भएर यहाँ धारा थियो, यसो पानी खान पाइन्थ्यो नि।
यहाँको धारा हेर्नु न, यहाँनिर यस्तो धारा आउँथ्यो, हेर्नु न गाइस, अब यस्तो धारा
मूलबाट आएको पानी खानै पाइएन, बन्द
बन्द गरिदिए क्या। अब यस्तो धारा यस्तो पानीमा पनि यस्तो गर्छन्, देख्नु भयो बिचरा उ त्यो भाइ यहाँ पानी यो धारामा पानी नआएर उता जान्छ। डराउँदो रहेछ यसलाई त, क्यामेरा देखेको त, क्यामेरा देखाइदिएको डरायो त तेरो भाइ। तिम्रो कुकुर त तिमी जस्तै रहेछ त्यहाँ। अनि यस्तै छ होइन। अनि हामी चाहिँ दोकानमा गएको थियौँ कि, दोकानको आन्टीले त मल देखाएको क्या अरे क्या भएर त्यस्तो नि हुन्छ क्या। भिडियो बनाइरहेको थियो, मल देखाएको होला, मल देखाउनु नपाए जस्तो देखाएको त होइन।
पनि आउनुभयो।
मम्मी चाहिँ अब हामीलाई खोज्न आउनु आउनुभएको होला नि त, कता गयो भनेर खोज्ने। मम्मीलाई मैले देखाइदिन्छु। यसरी आउनुभयो क्या। मम्मी चाहिँ हामीलाई खोज्न भनेर आउँदै हुनुहुन्छ, कता पहिलो गयो कि भनेर। अब हामी गएका छौँ। अनि अब अघि आउँदा दुईजना मात्रै थियौँ, अहिले अब सेलको कथा जस्तै भयो।
राख्छौँ कि यो बेसारहरू जे छ नि त्यो सबै यहाँ स्टोर हुन्छ। जस्तै यहाँ खुर्सानी, मसला, चिनी पनि छ। अनि एकचोटि ल्याएपछि अनि थुप्रै महिनालाई हुन्छ कि, 2-3 महिनालाई नै हुन्छ। हो त्यसरी लिएर आउँछ कि सामानहरू। तपाईँहरू चाहिँ डेली लिएर आउनुहुन्छ कि अब हुन्छ नि कसैले चाहिँ एक हुन्छ नि यस्तो थोरै प्याकेटको लिएर आयो अनि राख्यो गर्छौँ नि। हामी चाहिँ स्टोर अलिक धेरै नै लिएर आउँछौँ अनि 2-3 महिनालाई हुन्छ। अनि फेरि बजार जान्छौँ, फेरि त्यस्तो भिडियो फेरि राख्छौँ कुनै दिन बजार गएर हामीले कति सामान लिएर आउँछौँ, के लिएर आउँछौँ होइन, त्यो सबै देखाउँछौँ पछि गएको बेलामा। अहिलेलाई चाहिँ यति नै।
हजुर, अनि यहाँ चाहिँ हाम्रो चाहिँ आज
धनियाँ टिप
उस बनाउन लाग्यो मैले टमाटरको चटनी। अब म चाहिँ धनियाँ टिप्न जाँदैछु, टिप्छु। यहाँ चाहिँ हाम्रो सानो टोकरीमा चाहिँ मम्मीले धनियाँ लाउनु भएको के यहाँ चाहिँ होइन। अनि म चाहिँ अब सानो सानो धनियाँ टिपेर लिएर गएर चटनी बनाउन लाग्छु। यस्तो छ क्या हाम्रो। अब धनियाँ त टिप्नै पर्यो होइन।
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अनि आजको घुमघाममा धेरै रमाइलो भयो। आजलाई यति नै, गुड नाइट अनि हस्त धन्यवाद। हाम्रो भिडियोहरू हेरेर हाम्रो भिडियोको प्रतिक्रिया दिनुहोला। आजलाई यति नै, जय नेपाल, गुड नाइट साथीहरू।